मिनासान कोनिचिवा, लर्न विथ सपना सेन्सेमा तपाईहरुलाई स्वागत छ। आज हामी लेसन 19 को कोतोबा नो इमी र बुनपोलाई हेर्नेछौँ। जा कोतोबा नो इमी कारा हाजिमेमास्यो। नोबोरिमास, नोबोरिमास भनेको चढ्नु, पहाडमा चढ्नु, रुखहरूमा चढ्नु, भर्याङ चढ्नुलाई नोबोरिमास भनिन्छ। त्यस्तै तोमारिमास भनेको रहनु, बस्नु, होटलमा बस्नु, होटलमा रहनु। सोजिसिमास भनेको सफा गर्नु। सेन्ताकुसिमास लुगा धुनु। रेन्स्युसिमास अभ्यास गर्नु, प्र्याक्टिस गर्नु। नारिमास हुनु। नेमुई निन्द्रालु, चुयोई बलियो, योवाई कमजोर। च्योसिगा इ अवस्था ठिक हुनु, च्योसिगा वारुई अवस्था नराम्रो हुनु। च्योसी भनेको कन्डिसन, अवस्था। गोरुफु भनेको गल्फ, एउटा खेलको नाम हो। सुमो भनेको सुमो कुस्ती खेल्नेवाला, त्यो पनि एउटा खेलको नाम हो। पान्चिन्को भनेको पिनबल, यो पनि एउटा खेलको नाम हो। ओच्या भनेको चिया समारोह। हि भनेको दिन, मिति। इचिदो एकपटक। इचिदोमो भनेको कहिलेकाहीँ, इचिदोमो कहिल्यै पनि, कहिलेकाहीँ भन्ने अर्थ। त्यस्तै दानदान भनेको बिस्तारै, मौसुगु भनेको चाँडै, छिट्टै। ओखागेसामादे धन्यवाद, सहयोग प्राप्त गर्दा, आभार व्यक्त गर्दा यसको प्रयोग गरिन्छ, ओखागेसामादे। त्यस्तै खानपाई भनेको चियर्स भनेको खानुभन्दा अगाडि चियर्स भनेर भन्दाखेरि यसको प्रयोग गरिन्छ। जिचुवा भनेको वास्तवमा, दाइत्तो भनेको डाइट, नानखाइमो भनेको धेरै पटक, सिखासी तर अथवा जसरी पनि, मुरिना ना एडजेक्टिभमा पर्छ, त्यसैले मुरी भनेको अत्याधिक, असम्भव भन्ने अर्थ दिन्छ। खारादानी इ भनेको स्वास्थ्यलाई राम्रो, केकी भनेको केक। लेसन 19 मा भएको कोतोबा नो इमीहरू यति मात्रै हो। ज्या बुनपो ओ मिमास्यो। लेसन 19 मा चाहिँ हामीले ता फर्म भनेर पढ्नुपर्ने हुन्छ। ता फर्म भनेको पहिलो कुरा मासिताको छोटो रूपलाई बुझिन्छ। मासिता भनेको भर्बको मास फर्मको पास्ट टेन्सलाई बुझ्नुपर्ने हुन्छ। त्यही मासिता भर्बको पास्ट टेन्सलाई चाहिँ छोटकरीमा कसरी भन्ने, त्यो कुरा चाहिँ हामीलाई लेसन 19 ले सिकाउने काम गर्दछ। ग्रुप 1 लाई ता फर्ममा कसरी परिवर्तन गर्ने त्यो पनि हेरौँ। ग्रुप त पहिलेबाट नै हामीले छुट्याउन सक्छौँ हो, त्यही ग्रुपलाई चाहिँ अब हामी ता फर्ममा परिवर्तन गरौँ। ग्रुप 1 लाई यदि तपाईँले ता फर्ममा परिवर्तन गर्नु छ भने लेसन 14 को जसरी नै जाने, तर तेको ठाउँमा ता र देको ठाउँमा दा बनाउनु पर्ने हुन्छ। जस्तै इचिरी आउँछ भने सानो चु अनि ते बनाउँथ्यौँ भने अब चाहिँ हामीले इचिरी आउँदा सानो चु अनि तेको ठाउँमा तालाई राख्नुपर्ने हुन्छ। जस्तै खाएरिमास फर्कन्छु, खाएरी आएको कारणले सानो चु आयो, मासलाई हटाएर ते थप्थ्यौँ पहिले 14 लेसनमा भने अब चाहिँ हामी ता थप्छौँ। खाएरिमास फर्कन्छु, खाएत्ता फर्किए। खाएत्ता भन्नु र खाएरिमासिता भन्नु सेम नै हो, तर खाएरिमासिता भर्बको मास फर्मको पास्ट टेन्स हो भने खाएत्ता चाहिँ त्यही पास्ट टेन्सको छोटकरी छोटो रूपलाई चाहिँ बुझिन्छ। त्यस्तै अर्को छ मिनिबी। मिनिबी आउँछ भने पहिले हामी 14 लेसनमा न दे बनाउँथ्यौँ भने अब चाहिँ ता फर्ममा परिवर्तन गर्नु परेको कारणले न तेको ठाउँमा चाहिँ, देको ठाउँमा चाहिँ दालाई राख्नुपर्ने हुन्छ। जस्तै आसोबिमास खेल्नु, आसोन्दा खेले रमाए। त्यस्तै गरेर कि आउँछ भने इतामा परिवर्तन गर्ने। त्यस्तै खाकिमास लेख्छु, खाइता लेखे। गी आउँछ भने इदा, इसोगिमास हतार गर्नु, इसोइदा हतार गरे। सी आउँछ भने सिता, जस्तै हानासिमास कुरा गर्नु, हानासिता कुरा गरे। यसरी हामीले ग्रुप 1 लाई ता फर्ममा लैजाँदा मासिताको छोटो रूपमा परिवर्तन गर्दा इचिरी आउँछ भने सानो चु अनि ता, मिनिबी आउँछ भने नदा, कि आउँछ भने इता, गी आउँछ भने इदा र सी आउँछ भने सीतामा परिवर्तन गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को ग्रुपमा छ ग्रुप 2 मा रहेको छ। ग्रुप 2 र 3 को मैले एउटैमा नै लेखेँ। ग्रुप 2 अथवा 3 लाई ता फर्ममा लैजाँदा मास हटाएर ता ता थप्ने मात्रै हो। जस्तै ताबे मास खान्छु, ताबेता खाए। नेमा सुत्छु, नेता सुते। किमास किता, आउँछुको आए, सीमास गर्छु, सीता गरे भन्ने अर्थ दिन्छ। त्यस्तै थर्ड ग्रुपमा बेन्क्यो सीमास थर्ड ग्रुपमा पर्न जान्छ, त्यसैले बेन्क्यो सीता अध्ययन गरे भन्ने अर्थ चाहिँ दिन्छ। यसरी हामीले ता फर्ममा परिवर्तन गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को ग्रामर हेरौँ। 1 नम्बरमा रहेको छ कोतोगा आरिमास। अब यो कोतोगा आरिमास भनेको चाहिँ कुरा चाहिँ छ भन्ने अर्थ दिन्छ। अब यसको कस्तो अवस्थामा प्रयोग गर्ने त्यो कुरालाई पनि हेरौँ। कुनै अनुभव व्यक्त गर्दा यसको प्रयोग गरिन्छ। यसको अगाडि जहिले पनि ता फर्म राख्नुपर्ने हुन्छ। केसको अगाडि त कोतोगा आरिमासको अगाडि जहिले पनि ता फर्म आउनै पर्ने हुन्छ। जस्तै खान्जी ओ खाइता कोतोगा आरिमास। खान्जी लेखेको छु अर्थात् लेखेको अनुभव छ। अब यो खाइता कसरी भयो भन्दाखेरि खाकिमास यसको मेन भर्ब हो। खाकिमास भनेको लेख्छु। कि आएपछि हामी ताफर्ममा इ अनि ता बनाउने हो, त्यसैले खाकिमासबाट खाइतामा परिवर्तन भयो, छोटो रूपमा परिवर्तन गरेको। यसरी तपाईलाई कुनै पनि अनुभव छ अथवा मैले यो काम पहिले गरेको छु भनेर भन्नुपर्दा यसको अगाडि ताफर्म राखेर मात्रै कोतोगा आरिमासको प्रयोग गर्नुहोला। त्यसै अर्को ताफर्म प्लस री, फेरि ताफर्म प्लस री प्लस मासफर्म। यो मासफर्ममा चाहिँ मासिता पनि आउन सक्छ अनि मासेन देसिता पनि आउन सक्छ। यो कुरालाई चाहिँ याद गर्ने। भव अनुसार गर्ने गर्ने गर्छु भन्ने हुन्छ। जस्तै इक्जाम्पल, यासुमिनो हिवा सेन्ताकु सितारी, सेन्ताकु सिता लुगा धुए, सेन्ताकु सितारी लुगा धुने। तोमोदाची तो आसुन्दारी सिमास, छुट्टीको दिनमा चाहिँ लुगा धुने, साथीसँग खेल्ने गर्छु भन्ने अर्थ चाहिँ दिन्छ। पहिले हामीले 16 लेसनमा ते फर्म प्लस ते फर्म प्लस मास फर्म जसको अर्थ गरेर गरेर गर्छु भन्थ्यौँ भने यसमा चाहिँ ताफर्म प्लस री, ताफर्म प्लस री प्लस मास फर्मलाई जोडेको छ। त्यसै अर्कोमा छ नारी मासिता, जसको अर्थ भयो भन्ने हुन्छ। जस्तै जाडो भयो, गर्मी भयो, त्यो कुराहरू भन्दाखेरि यसको प्रयोग गरिन्छ। यी एडजेक्टिभलाई तपाईले पास्ट टेन्समा परिवर्तन गर्दा अर्थात् कुनै पनि यी एडजेक्टिभलाई चाहिँ यस्तो भयो भनेर बनाउँदाखेरि यसको नारी मासिताको प्रयोग गरिन्छ। तर यी एडजेक्टिभको कन्डिसनमा हुनुहुन्छ भने अन्तिमको ईलाई हटाएर कु अनि बल्ल नारी मासिता बनाउनु पर्ने हुन्छ। जस्तै ताखाई महँगो छ, ताखाईको ईलाई हटाएर ताखाकु नारी मासिता महँगो भयो। त्यस्तै सेमाई साँगुरो, सेमाकु नारी मासिता साँगुरो भयो। यसरी चाहिँ अर्थ लगाउन सकिन्छ। त्यस्तै ना एडजेक्टिभ र नाउनको कन्डिसनमा भने नि थपेर नारी मासिता जोडिन्छ। जस्तै टोपा वा युमै ई आए तापनि यो ना एडजेक्टिभ हो, त्यसैले युमे ई नि नारी मासिता, टोपा चाहिँ प्रसिद्ध भयो। यसरी चाहिँ बनाउने। ई एडजेक्टिभको कन्डिसनमा अन्तिमको ईलाई हटाएर खु नारी मासिता बनाइन्छ भने ना एडजेक्टिभको कन्डिसनमा नि नारी मासिता, जसको अर्थ भयो भन्ने हुन जान्छ। लेसन 19 मा भएको ग्रामरहरू पनि यति नै हो। तपाईहरुले रेन्स्यु बीसीलाई गरेर लेसन 20 पढ्नलाई रेडी भएर बस्नुहोला। मिनासन सायोनारा।